त्यो भने त पुगिसक्यो।
त्यो मन्दिर छेक्नु पर्छ, घुम्नु पर्छ।
ल अब तिम्रो त अघिल्लो दिनै जखरबन्दी गरेर आएका छौ तिमी मन्दिरको गेट। अब त्यो अरूले खोलाइदिन्छ कि तिम्रो आफ्नो शक्तिले खोलाउँछौ त?
त्यो म आफ्नै शक्तिले खोलाउँछु।
ल त्यस पछाडि अब तिमी नै पहिला पस्छौ कि आफ्नो सामग्री आफ्नो बत्ती आदि अगाडि भित्र्याउँछौ कि तिमी नै सट्टै आफै अगाडि पस्छौ?
सर्वप्रथम बत्तीहरू आलोहरू लगिसकेपछि म छिर्छु।
धन्यवाद। कृष्ण खाने केही छैन?
कन्याको साथै अनि भित्र छिर्छौ।
के चिया पकायो होला यस्तै।
त्यहाँबाट चाहिँ कार्य सुरुवात गर्नुपर्दा अब ब्राह्मण चाहिन्छ कि चाहिँदैन? ऋषिमुनि नभए
ऋषि मुनि त आवश्यकतै पर्छ। हे ऋषि मुनि मलाई चाहिन्छ।
ऋषिमुनिबाट अब के कार्य, त्यो नाम प्रष्ट पारेर भन्नु। ऋषिमुनिबाट के कार्यको लागि
हे
अब चुप लाग्दैछ है, यतापट्टि सुन्नु।
मैले ऋषि मुनिबाट उनीहरूले गरी आएको रुद्री लाउन लगाउन लाउँछु।
अब रुद्री लगाउन लाउने रहेछौ। अब साइतको कुरा आयो। साइत अब कसरी चाहिँ निकाल्नु पर्छ कि पर्दैन?
साइत निकाल्नु पर्छ।
साइत निकाल्दा अब तिमी पनि प्रवेश गर्नु, आफ्नो फाइल छोड्नुको साथै सबै एकैचोटि के के गर्नुपर्छ?
बच्चा रह्यो है कसको?
हे सबै ज्वाइँ झैँ ज्वाइँ सबै एकैचोटि गर्नु पर्छ।
रेखी चाहिँ एकैचोटि पर्छ होइन त?
रेखी बाती सबै एकैचोटि पर्छ।
त्यस पछाडि अब त्यो विधि कर्म चाहिँ तिमीले साइत निकाल्ने रहेछौ। अब जब मध्ये रुद्रीको मध्ये होमादि मात्रै बाँकी रहेर कर्म त्यो बलिको चाहिँ सुरुवात हुने जुन ऋषिमुनिबाट त्यो भयो भनेपछि तिमी बलिको पूजा गर्छौ कि अझ तिमी पर्खेर बस्छौ?
हे गुरुदेव, अलि प्रष्ट भन्नु पर्यो।
अब त्यो हामीले लास्टमा चाहिँ जुन चाहिँ रुद्री पाठहरू आदि गरेर सकियो त त्यो कार्य त अस्कल्टै होला।
यो बटल चुप लाग्नु भन त।
अब जुन चाहिँ नि टिकाटालाको कामहरू भयो, त्यहाँको होमादिका कुराहरू त अन्तिममा व्रतहरूले पनि हाल्ला, त्यो पहिल्यै गराउँछ कि ऋषिमुनिले त्यो पछि गराउँछ?
हे गुरुदेव, त्यो पहिले नै गराउँछ।
त्यो त मान्दिनँ म तिमीलाई चाहिँ। त्यो त आजकलकै कार्यमा चाहिँ त्यो मात्रै विधि गरिएको हुन्छ।
हे गुरुदेव, मैले अलि प्रष्ट नसुनेको कारणले हो, त्यो पछि मात्र गराउँछु।
हामी बलि पूजा आज गरेपछि मात्रै त्यो
हे गुरु देव।
तिनै कुरा सोधेको मैले। त्यो त ऋषिमुनिले त्यहाँ रोकेको हुन्छ। जब चाहिँ नि रुद्री पाठ पूजा आदि गरिसकेपछि जुनसुकै मठ मन्दिरमा पनि रुद्री पाठ आदि गरिसकेपछि त्यो बलिको कार्य सुरु हुन्छ। तर त्यसमा रक्षाबन्धन बान्ने आदि टिकाटाला होम होमादि व्रतहरू गर्ने कार्य त बाँकी नै रहन्छ। त्यो ठिक भन्यौ हो, त्यही कुरा हो मैले तिमीलाई क्लियर गर्न खोजेको हो। र अब त्यस पछाडि तिमी अघि नै भनिसक्यौ, पहिला भान्जा लगाइदिन्छु, त्यहाँबाट चाहिँ मेरो मूल मिटिङ आदि गर्छु भन्ने कुराहरू हो, त्यो त्यही हो। अब
ल्याउनु कि बस्नु चिया रहेछ।
म अब एउटा
यो बट्टो पनि चिया छोड्ने पक्तेर।
सोधेँ म
पुजारी।
अब पूजा चाहिँ तिमीले त्यतिखेर नै त्यो तयार गर्छु भनिसक्यौ, अब त्यो भएन, तिनटै कोठामा सबै त्यो गर्छु भनेपछि त्यो कुराहरू टुङ्गिसक्यो।
तिनवटा कोठामा एकैचोटि।
अब त्यो सबै त्यसभित्र तिमीलाई टाइम लिनु परेन। अब महतारीको नाम सोध्छु म तिमीलाई, त्यो विस्तारसँग मलाई मात्रै भन। अब यहाँ पुरा भन।
भिडियो गरिदिनु।
ठिकै छ। अब तिम्रो कार्य पूजा आजा आदि सम्पन्न भयो। अब त्यो विधिगत रूपले चाहिँ सबै त्यसै गरी गराउँछौ होइन त? अब
हे गुरु देव, मेरो वचन भयो, म हजुरको आज्ञा बिना कतै नपनि गई मैले हजुर कहिले भनेको कुराले कार्य सिद्धि गराउँछु। हे गुरु देव।
यदि तिमीले यो विश्वासघात, गुरु विश्वासघात गर्यौ यदि भने तिमी योभन्दा पहिलाको जस्तै तिमी छाडापन विभिन्न किसिमको त्यो कतिपय एउटा मानव जाति मनुष्य अबुझलाई हामीले बुझाउनु पर्ने हुन्छ, सुधार्नु पर्ने हुन्छ, सुधार गर्ने मौका दिनुपर्छ। त्यो आतङ्कित जुन उनीहरूलाई त्रसित बनाउनु अनैतिक हुन्छ। तिमी आफै आफू तिमी पनि एउटा कुनै गुरु नाता, गुरु बिना देवताको पनि चाहिँ गुरु हुन्छ, गुरु बिना हामी कहिल्यै पार हुन सक्दैनौँ। तिमी पनि यसै आफ्नो वंशमा एउटा हावारूपी बनेर प्रवेश भएर आफू चिनरीमा आयौ भने, गुरु विश्वास तोड्यौ भने यदि तिमी पनि आफू गुरुको एउटा आदेशलाई परिपालना गरेर गुरु बाचालाई नष्ट गर्यौ भने गुरुले नै फेरि तिमीलाई चाहिँ पतन गर्नुपर्ने बाध्यता हुन्छ। त्यो वचनबद्धता तिम्रो।
हे गुरु देव, हजुरलाई पहिलेदेखि नै थाहा छ, म भोक खान नपाई छटपटाइरहेको थिएँ, त्यही भएर अलि कति आतङ्कित भएको थिएँ।
रोटी हाल्नु भएको छैन। तरकारी पाइगयो।
अब उपरान्त मेरो बाचा भयो। हे गुरु देव, हजुरको आज्ञा शिरोमणि राखी म कुनै पनि नराम्रो काम गर्ने छैन। यो मेरो बाचा भयो। हे गुरु देव।
ल, अब एउटा तिमीलाई मैले फेरि भन्नै पर्छ, हामीले कुनै देवी आउने हुन्छन्, कुनै चाहिँ भनौँ कि कोही एउटा पितृकर्ममा बसेका हुन्छन्, विभिन्न हामीले जुन प्रसादीको रूपमा जुन हामीले चाहिँ नि मुख लाएर खान्छौँ, त्यो चाहिँ तिमीलाई म यो वचन दिन्छु, हात थापेर खानुपर्ने हुन्छ है।
हे गुरु देव, हजुरको शिरो कुरालाई शिरोमणि लिए मेरो मनले मान्दै नमाने तापनि म हजुरको आज्ञालाई शिरोमणि राखी सबै थोक मान्छु।
स्वीकार गर्छौ गर्दैनौ?
म हातै थापी खान्छु। हजुरलाई त थाहा नै छ, मैले मुख हालेरै रगत चुस्ने गर्छु, तर पनि तपाईँको आज्ञालाई नकारिकन मैले हात थापेरै खाने छु। हे गुरु देव।
ल, खुसी भएँ म, खुसी लाग्यो है। अब हाम्रो भाइ वंश बन्धुमा यी सबै कुराहरू चाहिँ कतिपय अबुझ केही कति चाहिँ तिम्रो वंशहरू चाहिँ खुसी बनेका छन्, उनीहरूको रक्षा गर्नुपर्ने हुन्छ। लाला बाला या दायाँ बायाँ पशु पन्छी सबैको रेखदेख गर्ने, सबैको घरधुरीमा बसेर तिमीले सबैको रेख सम्हाल गर्नुपर्ने जिम्मा हुन्छ, त्यो गर्नै पर्छ। कसैलाई रिस गर्ने, मखत्ता गर्ने
उता पारी पारी कान्छा मान्छे उता बाहिर गएर मगाउनु।
मानव जातिमा त्यो केही बुझ्दैन त्यस्ता कुराहरूमा। आँट्दैन, उनीहरूलाई बुझाउनु पर्ने हुन्छ, मेरो यो चाहिँ भएन, यसो यसो भयो
हे गुरु देव, म हजुरहरूको बोलीलाई शिरोमणि ल्याई अब उपरान्त यीहरूबाट पनि गल्ती नहोस्, मबाट त कुनै पनि गल्ती हुने छैन।
भनेर।
फेरि पनि को बाटोमा लाग्छन् कि लाग्दैनन् सोध्नु पर्यो। हे गुरु देव, त्यस पछि बल्ल मैले वचन दिन सक्छु। हे गुरु देव,
हो, तिमीले रक्षा गर्नु पर्यो। र अब आफ्नो जस्तो मैले यो आसन खडा गरेको छु, यस्तै आसन राखेर मात्रै तिम्रो आफ्नो सीमामा, आफ्नो वंशमा कुनै आपत्ति पर्दा यदि त्यो पनि हाम्रो नियम हुन्छ, नियम परिधिभित्रै रहेर बोलाएपछि मात्रै आउने, बिचमा फेरि छाडापन भएर जहाँ पायो वहीँ छोप्यो भने
मैले खै
टोपी कहाँ लग्यो?
फेरि पहिलेको स्थिति आउने पार आउँछ, कसैले विश्वास गर्दैन।
मेरो टोपी हो। अँ खाली छ ल, दुई भाइको बराबर रहेछ।
हे गुरु देव, म हजुरको बोलीलाई
त्यो आफ्नो नियम परिधिभित्र चल्छ कि चल्दैन?
अलि पछाडि आउनु।
शिरोमणि ल्याई म हजुरले गरे जस्तै आफ्नो ठाउँमा आई आसन ग्रहण गरे मात्र म समस्याको समाधान गर्ने छु।
के बोल्नु हल्ला हल्ला के यहाँ भिडियो बनाइरहेको छु।
अब उपरान्त मैले आफ्नो आसन बाहेक अरू कतै यो दाङेलाई दुःख दिने छैन।
भिडियो
हे गुरु देव,
नगर न, हात हात
ल, पुस्तम पुस्तासम्म अब वंशको रक्षा गर्ने जिम्मा तिम्रो, रेखदेख गर्ने जिम्मा जति योभन्दा पूर्व जुन वंशहरूले थाहा भएन, विभिन्न ढङ्गले विभिन्न परिधिभित्र तिम्रो मानभाव भएन।
हात त्यस्तो गर्दैन। हेर नगरौ तिमीले, हेर है आफैबाट त्यो हुन्छ। नगराएपछि हेर अहिले
अब चाहिँ शुद्ध त गुरु पायो, त्यो गुरु आर्य संसार र तिमीलाई चाहिँ मौका दियो, जुन जङ्गलमा पर्यौ त्यो जङ्गलबाट चाहिँ तिमी पार भयौ। अब त्यो पालना गर्नु कुनै अन्तर पर्न गएको खण्डमा म मान्ने छुइनँ, त्यो तिमीलाई प्रश्न पाउन बाँकी छ, त्यो अहिले सोधेको मात्र हो।
13 मिनट।
ल ठिक छ, अब तिमी तयार छौ होइन त? अब
हे गुरु देव, म त धेरै खुसी छु। हे गुरु देव, अब मैले के गर्नु पर्छ? हे गुरु देव, म त धेरै प्रसन्न छु है गुरु देव। धेरै वर्ष धेरै पहिलादेखि आएको रीति रिवाजलाई मलाई अँगालेकोमा यस आतस्य गोत्र परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि मलाई अँगालेर यही हो कुल भनी अँगालेकोमा म धेरै नै खुसी छु। हे गुरुदेव, यिनीहरू खुसी छन् कि नै?
खुसी त हुनु परिगयो नि, तिम्रो वंश कति रौसेका छन्, कति खुसी छन्, हो त्यो जिम्मा तिमीले उनीहरूको पनि रक्षा गर्नुपर्ने हुन्छ। विभिन्न त्यो रेखदेख अब तिम्रो जिम्मा हो।
हे गुरुदेव, मैले वचन दिएँ हजुरलाई, मैले म यदि कतै गएँ भने पनि मैले जुनसुकै ठाउँबाट भए पनि यस
त्यो त व्यक्ति जाला, व्यक्ति जाला ठाउँ ठाउँमा, वंशको त सबैको घरधुरीमा बसेर तिमी त संरक्षण गर्नु पर्यो नि, एउटा व्यक्ति पो जान्छ त।
आतस्य गोत्रहरूलाई मैले भ्याएसम्म रक्षा गर्ने छु है गुरुदेव।
ल ठिकै छ। अब यो आफ्नो विभिन्न पेसाको लागि जागिरमा दायाँ बायाँ यता त्यता हिँड्दाखेरि अब कुनै झुक्किएर अमिथ्या वस्तुहरू पर्न जाला, अब त्यो जानी नजानी डाङ्ग्रेमा त्यो तिमीले क्षमा दिनुपर्ने हुन्छ।
उठ न बाबु।
हे गुरुदेव, मैले भनी आए यो डाङ्ग्रेलाई मैले असाध्यै मन पराएको छु। मैले यसलाई क्षमा दिन्छु है गुरुदेव।
ल ठिकै छ। अमिथ्या वस्तुहरू अब जस्तो अहिले हाम्रो पूजामा पनि चलेको छ भन्दा अब कुखुराहरू भए यादी भयो, ती त हामीले कुनै त्यो साध्य पनि हुँदैन, त्यो चाहिँ तिमीलाई फुक्का गरिदिएँ मैले, कुनै तिमीले बाधा गर्न मिलेन। अमिथ्या वस्तुहरू भनेको जस्तो अब सुँगुर भयो, भैँसीहरू भए, अब तीहरू चाहिँ माल पदार्थहरू भए, त्यो जुठोको चाहिँ एउटा गतिमा जान्छ, तीहरू भए, सिस्नोहरू भयो, यी अमिथ्या वस्तुहरूलाई चाहिँ तिमीले पालना गर्नु भएन। अरू चिजहरूमा कुनै त्यस्तो झुक्किएर अन्यथा यादी भएको खण्डमा पनि तिमीले क्षमा दिनुपर्छ। ल स्वीकार गर्छौ होइन?
हे गुरुदेव, म स्वीकार गर्छु, तर जानी जानी खायो भने त म स्वीकार गर्दैन है गुरुदेव। यो मेरो वचन बाचा भयो।
अब अरूको ठेक्का लिने कुरो त भएन, डाङ्ग्रेको कुरा सोध्दैछु। अब त्यो तिमीले नि त्यो अन्जानमा भएका कुराहरूलाई चाहिँ क्षमा दिनुपर्छ, डाङ्ग्रेलाई पीडा दिनु भएन।
हे गुरुदेव, म अन्जानमा भएका कुराहरूलाई त म क्षमा नै दिन्छु हे गुरुदेव।
ल ठिक छ। अब सबै तिमी अब खली खान तयार छौ होइन त?
हे गुरुदेव, छिटो जाउँ, छिटो जाउँ। हे गुरुदेव, मलाई हतार भइसक्यो खली खानको लागि।
त्यो तिम्रो हतारले मात्रै हुन्थ्यो भने त पहिल्यै तिमी फिल्टर भएर आइहाल्थ्यौ नि। अब बल्ल गुरुको एउटा चाहिँ नि सहयोग पायौ, अब त्यसको पनि विधिगत रूपमा हामीले त्यो कर्म गर्नु बाँकी छ। ल ठिक छ, ल अहिले छोडिदेऊ। ल